नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले कोशी प्रदेश लोकसेवा आयोगको सिभिल सब इन्जिनियर विभिन्न समूह general, highway, sanitary, irrigation, hydropower अन्तर्गतको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छौँ। यो वर्ष 2082 सालको लागि पनि राम्रो सङ्ख्यामा भ्याकेन्सी ओपन भइसकेको छ। तपाईँ मात्र सिभिल इन्जिनियरिङमा डिप्लोमा गर्नुभएको छ अथवा बीई नै गर्नुभएको छ भने पनि तपाईँले यो पोस्टमा एप्लिकेसन दिन मिल्छ है। सो यसको सिलेबसमा चाहिँ आइक्यू खण्ड छैन, पोहोरबाट नै हटाइसकेको छ कोशी प्रदेशमा। र जीकेमा पनि तपाईँको चाहिँ सेवा सम्बन्धी मात्रै छ ऐन कानुनहरू, नत्र एक्स्ट्रा जीके पढ्ने बोझ पनि छैन है। टेक्निकल ब्याकग्राउन्डबाट तपाईँ चाहिँ स्ट्रङ हुनुहुन्छ कलेज पढ्दाखेरि भने तपाईँलाई नाम निकाल्न सजिलो छ यसमा। सो प्रथममा चाहिँ तपाईँको के छ भन्दाखेरि वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको फर्स्ट पेपरमा तपाईँलाई चाहिँ एमसिक्यूहरू सोधिन्छ तपाईँको टेक्निकल पोर्सनकै, कुन कुन च्याप्टरबाट आउँछ भनेर हामी एकछिनमा चर्चा गर्छौँ। त्यो फर्स्ट पेपर तपाईँ पास गर्नुभयो भने तपाईँलाई मात्र सेकेन्ड पेपरको इक्जाम दिन लगाइन्छ है। सेकेन्ड पेपरमा चाहिँ सबै थ्योरी हुन्छ जुन चाहिँ 2 घन्टा 30 मिनटको हुन्छ है। सो यहाँ चाहिँ अब यहाँ पनि भनेको छ 5 नम्बर बुँदामा मल्टिपल चोइस क्वेसन फर्स्ट पेपरमा 20% नेगेटिभ मार्किङ हुन्छ भनेर भनेको छ भने 12 नम्बर बुँदाले चाहिँ तपाईँको फर्स्ट पेपर जुन चाहिँ एमसिक्यूवाला खण्डको अब्जेक्टिभ क्वेसनहरू छ जुन चाहिँ त्यसमा चाहिँ एमसिक्यू मात्रै आउँछ, त्यो इक्जाम पास गर्नुभयो भने मात्र तपाईँले सेकेन्ड पेपर चाहिँ दिन पाउनुहुन्छ थ्योरीवाला भनेर भनेको छ है। अब त्यो हामी सिलेबस हेर्छौँ। सिलेबसमा यहाँ प्रथम र द्वितीय पत्रको दुइटैको लागि चाहिँ सेम हुन्छ सिलेबस भनेको छ। फर्स्ट पेपरमा एमसिक्यूहरू मात्रै आउँछ यही च्याप्टरहरूबाट भने सेकेन्ड पेपरमा यही च्याप्टरबाट तपाईँलाई थ्योरी पोर्सन आउँछ है। सो फर्स्टमा चाहिँ सर्भेइङ भनेर छ। सर्भेइङमा चाहिँ जेनरल कुराहरू छ, त्यसपछि लेबलिङको कुराहरू, प्लेन टेबलिङको कुराहरू, थेरोलाइट एन्ड ट्रान्सपोर्ट सर्वेको कुराहरू, त्यसै गरी चाहिँ टोटल स्टेसन सर्भेइङको कुराहरू, कन्टुरिङको कुराहरू छ है। त्यसै गरी सेटिङ आउटको कुराहरू यो फर्स्ट च्याप्टरमा छ। त्यसै गरी सेकेन्ड च्याप्टरमा चाहिँ तपाईँको कन्स्ट्रक्सन मेटेरियल भनेर चाहिँ स्टोनको कुराहरू, सिमेन्ट अनि क्ले एन्ड क्ले प्रोडक्टको कुराहरू, पेन्ट एन्ड भार्निसिसको कुराहरू चाहिँ बिटुमेनको कुराहरू, त्यसै गरी हलो ब्रिक, सिमेन्ट कङ्क्रिटको कुराहरू, टिम्बरको कुराहरू छ। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट्सहरू पनि छ। नोट्स चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। अनलाइन क्लास पढ्नुहुन्छ भने फुल कोर्सको फी 6000 हो, तर यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने तपाईँहरूलाई 5000मा फुल कोर्स, त्यो पनि इक्जामसम्मै पढ्न पाउने हामीले फेसिलिटी गरिदिन्छौँ। त्यसमा तपाईँले पाउने सुविधाहरू भनेको पिडिएफ नोट्सहरू पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियो 24 घन्टा हेर्न मिले हामीले सिस्टम गराउँछौँ भने लाइभ क्लास चाहिँ बेलुका 2 घन्टादेखि 3 घन्टा हाम्रो जुममा हुन्छ है। र प्रत्येक हप्ता हामीले मक इक्जामहरू, मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ। त्यसै गरी अब 3मा चाहिँ मेकानिक्स अफ मेटेरियल्स एन्ड स्ट्रक्चरको कुराहरू छ। त्यसै गरी चाहिँ 4 नम्बर च्याप्टरमा चाहिँ तपाईँको हाइड्रोलिक्सको कुराहरू छ है। यसरी चाहिँ तपाईँको सिलेबस छ। पाँचौँमा चाहिँ तपाईँको सोइल मेकानिक्स भनेर छ। सोइल मेकानिक्समा जेनरल भइहाल्यो, सोइल वाटर रिलेसनको कुराहरू अनि कम्प्याक्सन अफ वेल सोइलको कुराहरू, त्यसै गरी चाहिँ यसरी सियर स्ट्रेन्थ अफ सोइलदेखि लिएर चाहिँ अर्थ प्रेसर, फाउन्डेसन इन्जिनियरिङको कुराहरू छ है। त्यसै गरी अब 6 नम्बर च्याप्टरमा चाहिँ तपाईँको स्ट्रक्चरल डिजाइन भनेर चाहिँ working stress and limit stress मेथडको कुराहरू छ। त्यसै गरी चाहिँ अब एक्जिलरी लोडेड आरसी कोलमको कुराहरू, design and drafting of RC स्ट्रक्चरको कुराहरू, प्री स्ट्रेस कङ्क्रिटको कुराहरू छ भने खण्ड ख भनेर चाहिँ तपाईँको 40 मार्क्सको छ। 40 मार्क्समा चाहिँ यहाँ चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी भनेर फाउन्डेसन, वाल्स, ड्याम्प प्रुफिङ, त्यसै गरी कङ्क्रिट टेक्नोलोजीको कुराहरू, त्यसै गरी चाहिँ डोर्स एन्ड विन्डोको कुराहरू, स्टेयर्स एन्ड रुफको कुराहरू, अर्थक्वेकको कुराहरू, फ्लोरिङ एन्ड फिनिसिङको कुराहरू छ है। त्यसै गरी 8 नम्बरमा चाहिँ तपाईँको चाहिँ water supply and sanitation engineering भनेर जेनरल अनि gravity water supply system, pumping, लिफ्टिङको कुराहरू, त्यसै गरी चाहिँ water quality and water treatment सिस्टमको कुराहरू, डिजाइन अफ सिवरको कुराहरू, excreta disposal and unsewered area, soil waste म्यानेजमेन्टको कुराहरू, त्यसै गरी चाहिँ 9 नम्बरमा इरिगेसन इन्जिनियरिङ भनेर चाहिँ वाटर रिक्वायरमेन्टको कुराहरू, डाइभर्जन हेडवर्कको कुराहरू, फ्लो इरिटेसन क्यानलको कुराहरू, त्यसै गरी 10मा हाइवे इन्जिनियरिङ भनेर चाहिँ विभिन्न टपिकहरू छ। यसरी चाहिँ तपाईँको सिलेबस रहेको छ है। यो सबैको हामीसँग राम्रो पिडिएफ नोटहरू पनि छ। अनलाइन क्लासहरू पढ्न चाहनुहुन्छ भने अनलाइन क्लास पनि हाम्रो चलिरहेको छ काठमाडौँबाट। सो तपाईँ नेपालको जुनसुकै ठाउँमा बसे पनि अनलाइन क्लास चाहिँ जुम मार्फत लिन सक्नुहुन्छ। प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म हाम्रो अनलाइन क्लास हुन्छ है। यही सिलेबसको आधारमा भएर तपाईँको फर्स्ट पेपरमा चाहिँ एमसिक्यूहरू मात्रै सोध्छ भने सेकेन्ड पेपरमा चाहिँ यसैको आधारमा, यही टपिकहरूको आधारमा तपाईँलाई थ्योरी पोर्सनमा थ्योरी सोध्छ है। एयरपोर्ट इन्जिनियरिङ भनेर पनि छ। र अब खण्ड सीमा चाहिँ 20 मार्क्सको छ। 20 मार्क्समा चाहिँ यहाँ चाहिँ अब तपाईँलाई सो अब यसमा चाहिँ एमसिक्यू पनि 20 मार्क्सको र थ्योरी पनि 20 मार्क्सको है। अब जीके भनेर यही नेपालको संविधानको भाग 1 देखि 5 र भाग 13 देखि 22, त्यसै गरी अनुसूची 5 देखि 9 सम्मको छ। त्यसै गरी प्रदेश निजामती सेवा ऐन 2079 को कुराहरू छ, प्रदेश निजामती सेवा नियमावली 2081 को कुराहरू, स्थानीय सरकार सेवा ऐन 2080 को कुराहरू, प्रदेश सुशासन व्यवस्थापन सञ्चालन ऐन 2076 को कुराहरू, प्रदेश लोकसेवा आयोग ऐन 2076, प्रदेश लोकसेवा आयोग नियमावली 2081 को कुराहरू र कोशी प्रदेशको योजनाबद्ध विकासका कुराहरू यो सिलेबसमा प्रस्तुत गरिएको छ है। तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ, पिडिएफ नोट्सहरू चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यो वर्ष 2082 सालकोमा पनि यसको लागि चाहिँ कोशी प्रदेशको सब इन्जिनियरको राम्रो भ्याकेन्सी खुलेको छ। सो सबैजनाले एप्लाई गर्नुहोला र यसको इक्जाम भनेको काठमाडौँमा हुँदैन, विराटनगरै जानुपर्छ है। तपाईँ कोशी प्रदेशको राजधानीमा यसको इक्जाम हुन्छ है। Thank you.